नमस्कार, कार्यक्रम स्वच्छ स्पर्धामा यहाँहरूलाई स्वागत छ। आज हामी माझ हुनुहुन्छ गोर्खा क्षेत्र नम्बर 1 ख प्रदेशका प्रतिनिधि सभा सदस्य उम्मेद्वार एवं नेपाली काङ्ग्रेसका सभापति आदरणीय नन्द प्रसाद न्यौपानेज्यू। सर, हजुरलाई स्वागत छ कार्यक्रममा। के छ सर, चुनावी माहौल छ, कतिको तात्तिँदैछ चुनावी माहौल?
अब चुनाव हो, स्वाभाविक रूपले तातिने कुरा भइहाल्यो।
हजुर।
आफ्नो चाहिँ उम्मेदवारलाई जिताउनको निम्ति दलहरू लाग्ने कुरा पनि स्वाभाविक प्रक्रिया हो यो। र अब यो 18 गतेबाट चाहिँ अलिकति पहिला चाहिँ हाम्रो सामान्य भेटघाट मात्रै थियो। अब निर्वाचनले तोकेको अनुसार आजबाट चाहिँ गाउँघर बस्तीतिर जाने काम अगाडि बढिरहेको छ।
हजुर, हजुर चाहिँ पहिलेदेखि नै राजनीतिलाई बुझ्दै आउनुभएको मान्छे।
हो,
अहिले यो चुनावी माहौलमा होमिँदै गर्दा कतिको फरकपन पाउनु भएको छ अथवा सिमिल्यारिटिज आफूलाई र आफ्नो जुन सर्कललाई भनौँ न,
अब यस्तो छ, अब निर्वाचनमा आफू उम्मेदवार चाहिँ बन्निनँ, अहिले पहिलोचोटि बन्दैछु।
त्यही अनुभव।
तर चाहिँ के अरे निर्वाचनमा त योभन्दा अगाडि भएको विभिन्न निर्वाचनमा सहभागी भएकै छु।
हजुर।
कुनै बेला निर्वाचनको नेतृत्व गरेको छु, कुनै बेला एउटा कार्यकर्ता भएर एउटा प्रचारक भएर पनि हिँडेकै छु। त्यस कारणले त्यति बेला नागरिकले हेर्ने त उम्मेदवारलाई हो, हामीले एउटा चाहिँ नीतिगत कुराहरू गर्ने कुरा रह्यो।
हजुर।
र अहिले चाहिँ आफै उम्मेदवार भएको कारणले अब नागरिकको बिचमा जाँदाखेरि चाहिँ जुन समस्याहरू देख्छु, जुन नागरिकहरूको चाहिँ कुराहरू सुन्छु, यसले तपाईँको एउटा जनप्रतिनिधि जवाफदेही भएर नागरिकप्रति उत्तरदायित्व बोधका साथ काम गर्नुपर्छ भन्ने अनुभूति मलाई भएको छ।
नागरिकले चाहिँ जुन जनप्रतिनिधिलाई अथवा उम्मेदवारलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो?
यस्तो छ, नागरिकले उम्मेदवारलाई जनप्रतिनिधिलाई विश्वास त गरेको छ होइन, हाम्रो समस्या हल गर्ने हाम्रो प्रतिनिधि पात्र रूपमा जनप्रतिनिधि नै हो भन्ने कुरामा नागरिक पूर्ण विश्वास त हुनुहुन्छ। तर थोरै कुरा चाहिँ निर्वाचनको बेलामा जनप्रतिनिधि आउने र निर्वाचन सकिसके पछाडि नागरिकसँग जनप्रतिनिधिको संवाद अलिक कम हुन्छ, त्यो गुनासो चाहिँ नागरिकहरूको बिचमा मैले फेला पारेँ। र मैले आफ्नो उम्मेदवारीमा चाहिँ भनेको छु कि मैले मेरो प्रदेशभित्रको नागरिकले जुन मलाई मत दिएर विजय गराउनुहुन्छ, अहिले त्यस पछाडि चाहिँ मैले नागरिकसँग चाहिँ यो नागरिक जो गुनासो रहेको छ त्यसलाई परिपूर्ति हुने गरेर म नागरिकसँग चाहिँ नागरिककै बिचमा रहेर आफ्नो कार्य गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गरेको छु।
हजुर। हजुर। हजुर, यो अहिले चाहिँ चुनाव आउन करिब 15-20 दिन, 15-17 दिन बाँकी छ।
हजुर हजुर।
घोषणापत्र पनि सार्वजनिक भइसक्यो र जुन जनताले अझै सबैले भनौँ न मासले हामीले घोषणापत्रलाई चाहिँ कुन रूपमा हेर्ने अथवा कसरी चाहिँ पत्याउने क्या?
अब यस्तो छ, अब यसो चाहिँ चाहे संविधानको कुरा गर्नु, चाहे घोषणापत्रको कुरा गर्नु, चाहे कुनै मानिसले लेख्ने एउटा प्रतिबद्धता पत्र कुरा गर्नुहोस्, त्यो अक्षरमा आफैमा बोल्दैन, त्यहाँ लेखेका कुरा आफैमा प्राप्ति हुँदैन।
हजुर।
त्यो चाहिँ निर्वाचित जनप्रतिनिधिले त्यसलाई कर्म भर्न पर्यो र त्यसलाई जीवन्त गर्नु पर्यो।
हजुर।
त्यसपछि कामको आधारमा त्यसलाई विश्वास गर्ने हो।
अहिले चाहिँ बुढा पार्टी भन्दा झर्रा शब्द सुनिन्छ, त्यही पनि बुढा पार्टीहरूपट्टि नफर्किने, केही गरेनन् भनेर स्वतन्त्र जन्माउनेवाला प्रक्रिया ट्रेन्ड चलिरहेछ नि, यसलाई चाहिँ हजुरले कुन रूपमा लिनुहुन्छ?
अब यो यस्तो छ, अब नेपालमा पुरानो पार्टी भन्दा पुरानो पार्टीले गरेको गरेको सङ्घर्षबाट यहाँसम्म ल्याएको हो। नेपाल हिजो कस्तो थियो, नेपालमा हिजो बोल्ने स्वतन्त्रता थियो कि थिएन, लेख्ने स्वतन्त्रता थियो कि थिएन, नागरिकको अधिकार भनौँ कति थियो त? हिजो त्यस्तो राणा शासनदेखि आजको दिनसम्म नेपाललाई ल्याउने त जो पार्टी त्यति बेला जन्मियो उसले ल्याउने। नेपाललाई आजको दिनसम्म जे कुराको प्राप्ति भएको छ, मानिसले तपाईँको चाहिँ गर्ने क्रियाकलापमा नागरिक अधिकारदेखि नागरिकले पाउनुपर्ने जे कुराहरू छ त्यो त सबै अगाडि जन्मेकै पार्टीले गर्दै लिएर आयो नि त।
हजुर। हजुर।
उहाँहरूले गरिदिएको योगदानले, त्यो पार्टीहरूले गरेको योगदानले नै अहिले नेपाल यो अवस्थामा आइपुग्यो।
त्यो त अवश्य पनि हो। र अहिले चाहिँ हामी सबैले चाहिँ सबैबाट केही न केही एक्सपेक्टेसन राखेर नै त भोट हाल्ने हो नि।
हजुर,
हजुरबाट चाहिँ हामीले के नयाँ पाउँछौँ?
अब यस्तो छ, अब एउटा इक्जाम्पल भनौँ, अब म पहिलोचोटि जनप्रतिनिधि बनेको छु होइन।
हजुर हजुर।
अब मैले मेरो परीक्षा 5 वर्षपछि हुने हो।
हजुर।
योभन्दा अगाडि हाम्रो समाजमा मेरो प्रदेशमा विशेष गरी भनौँ भइगरेका कामको विषयमा मैले नजिकबाट हेरेको छु। किनभने मैले 30-32 वर्ष चाहिँ त्यही गोर्खा जिल्लाको सबै भूगोलमा गएको छु, नागरिकको समस्या देखेको छु, गाउँमा बाटोको अवस्था कस्तो छ, स्कुलको अवस्था कस्तो छ, स्वास्थ्य चौकीको अवस्था कस्तो छ, चाहिँ के अरे चाहिँ सामुदायिक भवनहरू बनाउनुदेखि कुरा कस्तो छ र नागरिकको जीवनमा भनौँ आर्थिक क्रियाकलापमा कतिको गतिविधिहरू सञ्चालन भएको छ, नागरिकले आफ्नो सम्पन्नता भर्ने कुरामा कतिको अवसरहरू प्राप्त गरेको छ भन्ने कुरा देखेको छु। त्यस कारणले एउटा कुरा त गोर्खामा भइगरेको विकासका चाहिँ जो कार्यहरू छ, भौतिक निर्माणदेखि अन्य विषयहरू, त्यो विषयमा पूर्णता भइसकेको छैन।
त्यसलाई मैले पूर्णता भर्नुपर्छ। जस्तै इक्जाम्पलको निम्ति हामी कहाँ रोडहरू छ, अहिले हामी धुलो उडाएर पनि घरमा पुग्छौँ, तर बर्खा लागेपछि त्यो रोडमा गाडी चल्दैन, नचलेपछि बिरामी पनि एउटा एम्बुलेन्स पनि चल्दैन।
हजुर।
भनेपछि रोड त छ तर चाहिँ बाह्रै महिना चलेन, त्यसले नागरिकले चाहिँ पाउनुपर्ने सुविधा सबै पाउन सकेन। त्यस कारणले हामीले हाम्रो भूगोलभित्र रहेको सबै चाहिँ तपाईँको सडक सञ्जालमा जोड्ने र त्यो सडक सञ्जालको स्तर उन्नति गरेर बाह्रै महिना चल्ने अवस्थामा पुर्याउनु पनि पर्यो,
मतलब आधारभूत आवश्यकताका कुराहरूलाई नै हेडलाइनमा राख्नुहुने हो।
त्यो पुर्याउनु पर्यो। नभने अर्को कुरा तपाईँको चाहिँ के अरे रोड मात्रै भएर भएन, मान्छेको आर्थिक क्रियाकलाप पनि हुनु पर्यो, मान्छेको जीवनमा दुई चार रुपियाँ कमाउने अवसर पनि सिर्जना गर्नु पर्यो।
हजुर।
त हामीले हाम्रो ठाउँको भूगोलमा हाम्रो जे कुराको उपलब्धता छ त्यसलाई हामीले कसरी प्रयोग गर्न सक्छ भन्ने कुरालाई ध्यान दिएर कार्यक्रम बनाएर हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरको यो उम्मेदवारीलाई चाहिँ अहिले जुन विदेशिने ट्रेन्ड चलिरहेछ र यो विदेशीका जुन हाम्रा गोर्खाली दाजुभाइहरूले छ नि, कसरी बुझ्नुहुन्छ, कसरी बुझ्नु अब?
मेरो चाहिँ यस्तो छ, मलाई के लागिरहेको छ भने अहिले हामी गाउँतिर गयौँ भने हाम्रो बाआमा मात्रै भेट्छौँ। यङहरू तपाईँको विशेष गरी सहरतिरै बढी छन्, कोही विदेशतिर छन्, कोही विभिन्न उद्योग व्यवसाय शिक्षाको निम्ति अध्ययनशीलता लागि आउँछ, स्वाभाविक छ।
सहरतिर पनि रेयर नै छन्, विदेशतिरै छन्।
र हामीले गाउँमा बस्न योग्य गाउँ बनाउन सक्नु पर्यो।
बस।
तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई तपाईँको घर मानौँ गोर्खा कुनै भूगोलमा छ भने तपाईँले सर्लक्क मेरो घर गएर आफ्नो घरमा बसौँ बसौँ भन्ने वातावरण तयार गर्नु पर्यो।
हजुर।
त्यसको निम्ति तपाईँले तपाईँको घर जाने बाटो हुनु पर्यो, तपाईँ कहाँ पिउने पानी शुद्ध पानीको उपलब्धता हुनु पर्यो। त्यो वातावरण हामीले चाहिँ तपाईँको जुन एउटा व्यक्तिले तपाईँको आफूलाई बसौँ बसौँ लाग्ने योग्य हाम्रो गाउँ जस्तो छ त्यो गाउँलाई गाउँको रूपमा हामीले विकसित गाउँ बनाउनु पर्यो। हामीले गाउँलाई तपाईँको चाहिँ के अरे काठमाडौँ सहर बनाउँछु भनेर कसैले भन्यो भने त्यो गलत हो। किन मलाई के लाग्छ हाम्रो गाउँलाई पनि हामी बस्न योग्य गाउँ चाहिँ के अरे चाहिँ गाउँमा बस्न योग्य गाउँ बनाउनु पऱ्यो।
के कुराले चाहिँ गाउँ छोडिरहेछन्?
मिनिमम मानिसलाई चाहिने चाहिँ के अरे आवश्यकताहरू पुरा भएपछि त मान्छे गइहाल्छ नि, आफू जन्मेको ठाउँमा त जसलाई पनि जान मन लाग्छ।
हजुर।
त्यो जाउँ जाउँ भन्ने अवस्था सिर्जना गर्नु पऱ्यो, जनप्रतिनिधि त्यो अनुसार कार्यक्रम तयार गर्नु पऱ्यो।
यो चाहिँ चुनावी मैदान हो हजुरको त झन् फर्स्ट ट्राई हो भनौँ न, योभन्दा अगाडिदेखि पनि हात हालिराख्या भए पनि अहिले चाहिँ फर्स्ट ट्राई भयो। अनि अहिले ल जित्नुभयो भने ठिक छ, हजुरलाई अग्रिम शुभकामना, हजुरसहित हजुरको जुन ब्याकग्राउन्डलाई नै शुभकामना। र यदि हार्नुभयो भने पनि जनतासँगै भिजेर अगाडि बढ्छु भन्ने सोच छ कि म फेरि नयाँ बाटोपट्टि सोध्छु अथवा नयाँ ढङ्गले म अगाडि बढ्नुपर्छ भन्ने छ?
नै म तपाईँले के बुझ्नु पऱ्यो भने मैले गरेको 32-33 वर्षको राजनीतिक जीवनमा म जनप्रतिनिधि बनिनँ। इच्छा गरेको भए म योभन्दा अगाडि पनि बन्न सक्थेँ।
हजुर।
मैले पार्टीभित्र काम गर्दै आएँ, धेरै अनुभवहरू बटाल्दै आएँ, गाउँठाउँ बस्तीतिर घुमेँ र अहिले मैले जनप्रतिनिधि रूपमा छु। मलाई आत्मविश्वास के छ, मेरो प्रदेशका नागरिकले म प्रति विश्वास गरेर मत हाल्नुहुन्छ र उहाँले हालेको मतलाई सम्मान गरेर 5 वर्षमा मैले अहिलेको विकासको चरणभन्दा माथि लैजान्छु भन्ने कुरा मेरो चाहिँ कन्फिडेन्ट पनि छ, विश्वासमा आत्मविश्वास पनि छ र मेरो नागरिकलाई पनि छ। तर निर्वाचनमा जय पराजयसँग मैले ठाउँ छोड्ने भन्ने कुरा रहँदैन। निर्वाचनमा मैले विजय हासिल गरे पनि मैले त्यही समाजमा बसेर काम गर्ने हो, विजय प्राप्त हुन सकेन भने पनि मैले त्यही समाजको निम्ति काम गर्ने हो। मैले त मेरो जीवन नागरिकको निम्ति समर्पण गरेको, नागरिकको सेवाको निम्ति समर्पण गरेको। त्यस कारणले मैले त्यो ठाउँ भूगोल छोडेर त भाग्ने कुरै छैन। म त जहिले पनि त्यही भूगोलमा बस्छु, त्यही नागरिकको समस्यासँग लडिरहन्छु र कसरी हुन्छ मेरो भेगका मेरो जिल्लाका आम नागरिकले को समस्या हल गर्ने कुरामा म सधैँ प्रयासरत रहिहाल्छु नि।
अब हजुरलाई नै विश्वास गरेर हजुरलाई नै एबल बनाउन त 30-32 वर्ष लाग्यो। अब जनताले यो 5 वर्षको जुन छोटो अवधिमा छ नि, कसरी चाहिँ फ्रन्टलाइनमा विश्वास गर्न सक्छन् त अनि?
होइन, 30-32 वर्ष लाग्यो भनेन मैले 30-32 वर्ष त मैले आफ्नो स्कुलदेखि लाइफमा जो राजनीतिमा लागेँ, म नेपाली काङ्ग्रेस पार्टीको राजनीतिमा लागेँ, मैले लाग्दै गएँ, मैले त्यो जनप्रतिनिधि भन्दा पनि पार्टीको लागि बढी चाहिँ काम गर्दै आएँ होइन।
हजुरले आफूलाई निखार्दै आउनुभएको हो नि त। हजुर।
र अहिले म पार्टीको सभापति छु जिल्लाको। योभन्दा अगाडि तपाईँको चाहिँ के अरे जनप्रतिनिधि आफू नभए तापनि जनप्रतिनिधिले गर्नुपर्ने काम कर्तव्य उत्तरदायित्वप्रति त म पहिले जानकार छु नि होइन।
हजुर।
र मलाई यति कुरा चाहिँ थाहा छ, एउटा जनप्रतिनिधि पूर्ण रूपले जनताप्रति जवाबदेही भएर काम गर्नुपर्छ। अहिले नागरिकभित्र रहेको जो निराशा छ कि भोटको बेलामा आउने र भोट सकेपछि नआउने भन्ने छ, मेरो प्रदेशका कुनै पनि नागरिकलाई त्यो अवस्था सिर्जना हुन म दिन्न। र यदि पनि भनौँ, हामी अहिले गठबन्धनभित्र छौँ, हामी चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी, माओवादी, काङ्ग्रेस लगायतका, नेपाल समाजवादी पार्टी लगायतका हामी चाहिँ के अरे 5 दलको गठबन्धन छौँ।
हजुर।
हामी गठबन्धन दलको जो उद्देश्य छ, जो हामी जनप्रतिनिधि रूपमा 6 जना उम्मेदवार छौँ, जसमा मध्ये पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीका चाहिँ अध्यक्ष पूर्व प्रधानमन्त्रीकै नेतृत्वमा हामी निर्वाचनमा लडिरहेका छौँ।
हजुर।
हामीले नागरिकको चाहिँ जनजीवनसँग प्रभाव पार्ने कुरा जो विकासको कुरा छ, नागरिकले विकास भएन भन्ने कुरा छ, विकासको स्थायित्व भएन भन्ने कुरा छ, यसलाई तपाईँको केन्द्रमा राखेर जनतालाई केन्द्रमा राखेर हामी गठबन्धन दलभित्रको सबै साथीहरू मिलेर, सबै जनप्रतिनिधि मिलेर गोर्खाको समग्र विकासमा ध्यान दिन्छौँ नि। र तपाईँले 5 वर्षपछि गोर्खा हेर्न आउँदा अहिले एउटा पिक्चर खिचेर राख्नु, 5 वर्षपछि गठबन्धनका 6 जना उम्मेदवारले जितेपछि 5 वर्षमा तपाईँको चाहिँ कति भयो भन्ने कुरा 5 वर्षपछि तपाईँ यही टेबलमा बसेर इन्टरभ्यू गरेर हामी छलफल गर्न सक्छौँ।
सक्छौँ। त्यो अनेकताभित्र पनि एकता हुँदैछ नि त गठबन्धनमा। यो गठबन्धनमा चाहिँ यो आफू आफै बलियो हुने बाटो हो कि गोर्खालाई नै बलियो बनाउने बाटो हो?
पहिलो नम्बरमा के बुझ्नु पऱ्यो भने यो गठबन्धन निर्वाचनलाई भयो होइन, निर्वाचनभन्दा अगाडि नै भयो। किन भयो? 74 सालको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी, माओवादी र एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी केन्द्र एउटा सेन्टर बन्यो। त्यति बेला के थियो, अब नेपालमा स्थिरता भएन, नेपालमा शान्ति स्थापना गर्नु पऱ्यो, स्थिरता हुनु पऱ्यो, त्यस पछाडि नेपालमा आर्थिक र सामाजिक रूपान्तरण गरेर नेपाललाई समृद्ध राष्ट्र बनाउनु पऱ्यो भन्ने नारा लिएर निर्वाचन भयो।
हजुर हजुर
र त्यति बेलाको अवस्थालाई हेऱ्यो भने माओवादी र चाहिँ के एमाले अन्य मिलेर चाहिँ जो लड्यो त्यो बेलामा सबै नेपाल कम्युनिस्ट पार्टी एमाले सबभन्दा ठुलो दल बन्यो अनि प्रधानमन्त्री पनि बन्नुभयो। तर त्यो सबभन्दा ठुलो दल चाहिँ तपाईँको आफू एकल भोटले बनेन, माओवादीलाई विश्वास गर्ने नागरिकको मतले पनि तपाईँको चाहिँ के अरे एमाले ठुलो दल बन्यो, सरकार पनि नेतृत्व गर्यो।
हजुर
अब भनेपछि उसको जे उसले चाहिँ निर्वाचनभन्दा अगाडि भनेको थियो स्थिरता म कायम गर्छु, संविधानको रक्षा गर्छु, होइन, नागरिकको चाहिँ समृद्ध बन्ने चाहनालाई म पुरा गर्छु, त्यो गर्यो त? तपाईँले हेर्नुभयो संविधानलाई तपाईँको मिचेर सांसद विघटन गर्यो, सहयात्रा गरेको जसको मतबाट जुन जुन दलमा विश्वास गर्ने नागरिकले पनि भोट हालेर चाहिँ हामी ठुलो पार्टी बनेका हौँ, सहयात्रा गरेर स्वास्थ्यको साथ अगाडि बढ्नुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी एमालेका चाहिँ नेताले त्यो तत्कालीन त्यति बेलाका प्रधानमन्त्री लगायतका चाहिँ नेतृत्वले त्यो गर्न सक्यो त? सकेन। जसको मतबाट प्राप्त गरेको दललाई पनि अवहेलित गरेर नेपालको त्योभन्दा भनौँ संविधानलाई नै तपाईँको चाहिँ खण्डित गर्ने गरेर क्रियाकलाप भइसके पछाडि यो नेपालको संविधान त लामो सङ्घर्षबाट प्राप्त गरेको, माओवादीको सशस्त्र सङ्घर्ष, जनआन्दोलनदेखि यो चाहिँ तपाईँको भएको परिवर्तनबाट प्राप्त गरेको उपलब्धि हो नि त।
हजुर
कति मानिसले चाहिँ रगत बगाएका छन्, ज्यानका चाहिँ गुमाएका छन्, त्योबाट प्राप्त भएको उपलब्धि र त्यहाँ चाहिँ तपाईँको जे कुरा उपलब्धि भयो त्यसलाई रक्षा गरेर त्यहाँबाट हामीले नेपाललाई त अगाडि लैजानुपर्ने हो, त्यस्तोबाट काम त हुन सकेन।
हजुर हजुर
त्यसपछि त्यो हुन नसकिसके पछाडि नेपाल कम्युनिस्ट पार्टी माओवादी जो प्रगतिशील विचार छ वाम घटकमा पनि र नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भयो, यो दुईवटा पार्टीको बिचमा एकता चाहिँ के अरे गठबन्धन गरेर अगाडि बढ्यो भने हाम्रो चाहिँ दीर्घकालीन लक्ष्य भनेको नेपालको यो आन्दोलनबाट प्राप्त गरेको नेपालको 72 सालको संविधानलाई रक्षा गर्ने, त्यसलाई जीवन भर्ने र नेपालको अवस्थालाई सुधार गरेर लाने र नेपालमा आर्थिक र सामाजिक रूपमा रूपान्तरण गरेर 10 वर्ष 15 वर्षभित्र नेपाललाई एउटा चाहिँ विकसित राष्ट्रमा पुर्याउने लक्ष्यको साथ यो गठबन्धन भएको छ नि।
हजुर हजुर हजुर
यो त व्यक्तिको निम्ति, कुन दल ठुलो हुनको निम्ति, कुन दल सानो हुनको निम्ति होइन, आम नेपालीलाई केन्द्रमा राखेर संविधानको रक्षा गर्ने, स्थिरता साथ सरकार चलाउने, जुन सरकारले जनताको जनजीवनसँग जोडिएको मुद्दाहरूलाई सम्बोधन गर्ने र नेपालमा चाहिँ पछि तपाईँले विदेशतिर बसेका साथीभाइलाई पनि हाम्रो नेपाल सुन्दर नेपाल, विकसित देशको नागरिक भएँ, अब नेपालै गएर म केही गर्छु, नेपालमा त्यो अवस्था सिर्जना भएको छ, रोजगारीको अवसरहरू सिर्जना भएको छ भन्ने अवस्था सिर्जना गर्ने हो नि उद्देश्य त।
हजुर। गठबन्धन किन भन्ने कुरा त क्लियर भइहाल्यो र हजुरलाई चाहिँ जनताले पार्टीगत कुराबाट त लिङ्क छँदैछ एक तरिकाले, हजुरको व्यक्तिगत पर्सपेक्टिभ्सबाट हेर्दाखेरि हजुरलाई चाहिँ भोट किन त?
अब मलाई चाहिँ किन भोट दिने भने मेरो प्रदेशको होइन, सिधा यति मात्रै बुझ्यो भने नि, मेरो क्षेत्रको विकासको निम्ति, मेरो जनताको आर्थिक र सामाजिक उन्नतिको निम्ति, प्रगतिको निम्ति होइन, योभन्दा अगाडि म जनप्रतिनिधि नहुँदा पनि मैले मेरो क्षेत्रभित्र, मेरो जिल्लाभित्रको नागरिकको प्रत्येक समस्यासँग मैले साथ दिएको छु, योजना पारेको छु, विद्यालयमा टिचर नभए टिचर चाहिँ प्रबन्ध गर्ने काम गरेको छु, केही चाहिँ तपाईँको चाहिँ सामान्यतया चाहिँ साथीभाइ कोही पढेलेखा छन्, रोजगारीको अवस्था चाहिँ तपाईँको नभइरहेको साथीहरूलाई विभिन्न ठाउँमा तपाईँको सम्बन्ध राखेर रोजगारीको पनि उनीहरूको इच्छा, उनीहरूले गरेका इच्छाअनुसार सक्ने जतिको काम गरेको छु होइन।
नर्मल्ली त जनताले त्यही बुझ्न खोज्छ नि त। हजुर हजुर हजुर
स्रोत र साधन चाहिँ स्थानीय तहमा पुर्याउने काममा पहल गरेको छु, जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि काम गरेको छु। अब जनप्रतिनिधि भइसकेपछि त थप तपाईँको साधन र स्रोत लिएर आएर त्यहाँको समग्र चाहिँ 5 वर्षमा मैले नागरिकको अवस्थालाई सुधार गर्छु र जे कुरा नागरिकले अभाव महसुस गरिरहेका छन्, म पनि त्यही विकट ठाउँमा जन्मेको मानिस हुँ, मानभू जस्तो मेरो भूगोल हो होइन।
हजुर
मलाई चुम्नुर्बी, धारचे, आरुघाट चाहिँ के अरे भीमसेन मेरो गाउँपालिका पर्छ, त्यहाँ बुढीगण्डकी डुबानको कारणले जनताको बिचमा चाहिँ पुनर्वासको समस्या छ। कतिपय नागरिक अहिले पनि के अरे चाहिँ त्यो बुढीगण्डकी डुबानबाट मुआवजा चाहिँ कतिपय छुटेर नपाएको अवस्था छ, कतिपय पाएर पनि सुकुम्बासी छ।
नपाएर। हजुर हजुर
कसैको एउटा घर थियो चाहिँ के अरे चाहिँ 8 हात चाहिँ जग्गा थियो, 12 हात 13 हात जग्गा थियो भने त्यो जग्गा चाहिँ हिजो 22 लाखमा किन अहिले 11 लाख पाएको छ।
सिँगै।
त्यो चाहिँ गएपछि ऊ सुकुमाई जस्तो भइसकेको छ।
सिँगे घरबारी गए केही आउँदैन।
यो सबै पहिला हामीले भौतिक पूर्वाधारको पाटो एउटा भयो, त्यो सबै काम त नागरिकलाई केन्द्रमा राखेर गर्ने हो नि त।
हजुर।
राज्यको दायित्व त जनतालाई केन्द्रमा राखेर जनताको हितमा काम गर्ने, त्यसको निम्ति तपाईँको सरकार सञ्चालन गर्ने हो। जनप्रतिनिधि कर्तव्य भनेको नि तपाईँले मलाई मत हाल्दै गर्दा मैले के बुझ्नु पऱ्यो भने तपाईँको मनबाट मलाई मत हालेर विश्वास गरेर, त विश्वास तोड्नु भनेको एउटा नागरिकको मतलाई तपाईँको चाहिँ अपहेलित गर्नु, नागरिकको मतलाई तपाईँ कदर गरेर काम गर्न नसक्नु त अपराध हो नि। त्यस कारणले मलाई के विश्वास छ भने मैले 5 वर्ष काम गर्दा मेरो क्षेत्रभित्रका कुनै पनि नागरिकले तपाईँको समस्या पर्दा जनप्रतिनिधि विहीन नहोस्, म उनीहरूको साथमा हुन्छु। उनीहरूको साथसाथै म उनीहरूको सामूहिक भावना निर्माण गरेर सब गोर्खाली जनतालाई चाहिँ तपाईँको एकीकृत गरेर गोर्खाको विकासमा समाहित गर्नुपर्छ। त्यसको निम्ति हामी गठबन्धन दलभित्र रहेको सबै उम्मेदवार र भोलि निर्वाचित भएर जाने जनप्रतिनिधि र अन्य सबैसँग मिलाएर हामीले समाजको विकास गर्नुपर्छ। मेरो धारणा त अझ के छ भनौँ भने भोट हाल्ने मात्रै सबैले भोट हाल्दैनन्, फरक हाल्छ। त भोट नहाले पनि एउटा जनप्रतिनिधि काम के हुन्छ, निर्वाचनमा विजय प्राप्त गरिसके पछाडि उसले भोट हाल्ने नहाल्ने भने हेर्नै मिल्दैन।
हजुर।
उसले सबै जनता मेरै हुन् र बराबर हुन् भन्ने मनोभावनाले उसले चाहिँ काम सम्पन्न गर्नुपर्छ।
त्यो त परिहाल्यो।
हाम्रो त कतिपय छ नि मेरो तेरो भन्ने छ, मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ नि म कहिले पनि विभेदकारी हिसाबले म समाजलाई हेर्दिनँ, नागरिकलाई हेर्दिनँ।
नेपोटिजम।
उनको आवश्यकता अनुसार मैले एउटा चाहिँ सेवाको निम्ति यो सामाजिक क्षेत्रमा लागेको छु भने मैले सेवामूलक काममा समर्पित हुनुपर्छ भन्ने इक्वली हेर्नुपर्छ।
लिडरले त सबैलाई इक्वेली नै हेर्नुपर्छ नि। त्यो डिबेट भएको विभेद भएको ठाउँबाट नै त अनि अर्को नेगेटिभ कुराहरू निस्किने हुन्। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अन्त्यमा हजुरलाई अझै मासलाई हजुरले जुन विश्वासिलो पात्रहरूको कुरा गर्नुभयो, विश्वासिलो पात्रहरूलाई आफ्ना केही अनुरोध, आफ्ना केही आग्रह अथवा पेस गर्नुपर्ने केही गुनासा जुन केही कुरा छन् भने हजुरले सेयर गर्न सक्नुहुन्छ।
अब गुनासो त मसँग रहने कुरै भएन।
हुन्छ नि त कतै कतै मनमा लुकेका।
नै मेरो यति मात्रै कुरा छ। अहिले नेपालको आवश्यकता भएर गठबन्धन बनेको छ। नेपाली काङ्ग्रेस पार्टीभित्र रहनुभएका साथीहरू जो र नेपाली काङ्ग्रेसलाई विश्वास गर्ने गोर्खाली आम जनताहरू र नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई विश्वास गर्ने उहाँका नेता तथा चाहिँ आम नागरिकहरू र हाम्रो गठबन्धनभित्र रहेका अन्य दलका जो साथीहरू हुनुहुन्छ, जो नागरिक विश्वास गर्छन् यो दलप्रति नै सबै नागरिकलाई म र दलका सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने गोर्खाको समग्र विकासको निम्ति, नेपालको संविधान र स्थिरताको लागि र नेपाललाई आर्थिक र सामाजिक रूपले रूपान्तरण गरेर सम्मानित समुन्नत नेपाल र सम्मानित नेपाली बनाउने कार्यमा यहाँहरूले गठबन्धनको उम्मेदवारहरू जो हाम्रो 6 जना छौँ, 2 नम्बर क्षेत्रमा प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रदेशमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुनराज पाण्डे र प्रदेशमा नेपाल समाजवादी पार्टीका चाहिँ फणेन्द्र देवकोटा र मेरो क्षेत्रपट्टि 1 नम्बर क्षेत्रपट्टि सङ्घमा नेपाली काङ्ग्रेसकै तर्फबाट गठबन्धन तर्फबाट नेपाली काङ्ग्रेसका नेता राजेन्द्र बजगाई र क प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीका चाहिँ के अरे नेता कृष्ण दिदाल र मेरो प्रदेश जो 1 को खमा म आफै उम्मेदवार छु र यो 6वटै उम्मेदवारलाई नागरिकले अत्याधिक मतले विजयी गराउनको निम्ति म अपिल गर्छु र यहाँहरूले निर्वाचनमा आफूले के अरे राखेको मत जुन मत दिनुहुन्छ र निर्वाचित भइसकेपछि एक दिन एक क्षण पनि हाम्रो गठबन्धन दलभित्रका कुनै पनि जनप्रतिनिधिले नागरिकको भावनाभन्दा बाहिर गएर मतको दुरुपयोग गरेर नागरिकको मन दुखाएर काम गर्दैनौँ।
हजुर। हजुर। प्रचण्डज्यू।
हामी समग्र गोर्खाको यो पछाडि 5 वर्ष काम गर्दा अहिलेको गोर्खाको विकासको अवस्थालाई नयाँ आयाम थपेर एउटा विकासशील गोर्खा जिल्ला निर्माण गर्ने कार्यमा हाम्रो प्रतिबद्ध छौँ। त्यसलाई नागरिकले विश्वास गरेर मत प्रकट गर्नलाई म अपिल गर्छु।
हुन्छ, यी वचनहरूलाई हामी सबैले मनन गर्नेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
ल।
स्वच्छ स्पर्धा।